बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वला उदवान इल्ला अलल ज़ालिमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िही नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। क़ाल अल्लाहु तआला फ़ी अल कुरआनिल करीम, या बनी आदम क़द अनज़लना अलैकुम लिबासन युवारी सौआतिकुम वरीशा वलिबासुत तक़वा ज़ालिका खैर ज़ालिका मिन आयातिल्लाहि लअल्लहुम यज़क्करून। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। वस्त्र तथा श्रृंगार का शिष्टाचारहरू को श्रृंखलामा आज पहिलो विषय जुन तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु, आजको यस विषयको शीर्षक हो कि गोप्य अङ्ग छोप्नु अनिवार्य। गोप्य अङ्ग छोप्नु यो अनिवार्य हो, ढाक्नु अनिवार्य हो। वस्त्र लगाउनमा कुनै प्रकारको प्रतिबन्ध इस्लाममा छैन, केही प्रतिबन्धहरू बाहेक, जस्तै गोप्य अङ्गहरू छोपिएको हुनुपर्छ, यस्तो लुगा होस् र यस्तो लुगा होस् जुन पुरुषले लगाउने लुगा होस्, पुरुषले महिला जस्तो लुगा लगाएर हिँड्नु वा लगाउनु वा महिलाले पोसाकमा चाहिँ पुरुषको नक्कल गर्नु, यो सबै यो वर्जित र यो चाहिँ हराम हो। र यसै प्रकार कुनै यस्तो वस्त्र जुन इस्लाम बाहेक कुनै अन्य धर्मको धार्मिक पोसाक होस्, त्यो लगाउनु मनाही छ। कुनै यस्तो रङको लुगा जुन कुनै विशेष समुदाय र धर्मसँग जोडिएको छ, त्यो रङको लुगा लगाउनु पनि चाहिँ वर्जित र निषेध छ। मात्र यी केही प्रतिबन्धहरू बाहेक अन्य अर्थात् सामान्य रूपमा जोसुकै लुगा लगाउन मन परे लगाउन सकिन्छ। लुगा साङ्ग्रो नहोस् कि हरेक अङ्ग देखा परोस्, गुप्ताङ्ग चाहिँ एक प्रकारको स्पष्ट देखा परोस्, यी प्रतिबन्धहरू बाहेक सामान्य रूपले हरेक लुगा लगाउन सकिन्छ। इस्लामले कुनै लुगा चाहिँ यही लगाउनु पर्छ भनेर आदेश दिएको छैन। लुगा लगाउनु मानवता र मानिसलाई अल्लाहले चाहिँ नाङ्गो रहनबाट मनाही गर्दै र लुगा लगाउने चाहिँ आदेश दिँदै कुरानमा भन्नुभएको छ कि या बनी आदम कद अनज़लना अलैकुम लिबासन युवारी सौआतिकुम वरीशा वलिबासु तक़वा ज़ालिका खैर ज़ालिका मिन आयातिल्लाहि लअल्लहुम यज़क्करून। आदरणीय दर्शकवृन्द, सूरह आराफको यो कुरानको आयत, यसमा अल्लाहले चाहिँ सम्पूर्ण मानिस जातिलाई सम्बोधित गर्दै भन्नुहुन्छ कि हे आदमका सन्तानहरू, कद अनज़लना अलैकुम लिबासन युवारी सौआतिकुम वरीशा, कि हामीले तिमीहरूको लागि चाहिँ पोसाक बनाएका छौँ। हामीहरूले पोसाक बनायौँ जसले तिमीहरूको गुप्ताङ्गलाई ढाक्छ, छोप्छ। के को लागि भन्नुभयो फेरि कि युवारी सौआतिकुम, कि जसले तिम्रो चाहिँ शरीरको रक्षा गरोस् र तिम्रो शोभा पनि होस्। लिबासन युवारी सौआतिकुम वरीशा, तिम्रो शोभा पनि होस् र तिम्रो शरीरको रक्षा पनि गरोस्, तिम्रो गुप्ताङ्गको रक्षा पनि गरोस्, न चाहिँ देखा परोस् अन्य कसैलाई। फेरि भन्नुहुन्छ अल्लाहले कि वलिबासु तक़वा जालिका खैर, तर मनको जुन वस्त्र छ, तक़वा भनेको अल्लाहको चाहिँ भय, योले चाहिँ मनलाई ढाकिराख्नु पर्छ। जालिका खैर, यो चाहिँ अति उत्तम हो। वलिबासु तक़वा जालिका खैर जालिका मिन आयातिल्लाहि लअल्लहुम यज़क्करून, र यो चाहिँ अल्लाहका निशानीहरू मध्ये हो यो चाहिँ, ताकि सबै यसबाट चाहिँ नसिहत पकडुन्, अर्थात् नसिहत लिउन्। आदरणीय दर्शकवृन्द, अल्लाहले अगाडिको आयतमा अलि चाहिँ आदम अलैहिस्सलामलाई कसरी नाङ्गो भएमा लाज लाग्यो, स्वर्गको कथा अल्लाहले बयान गर्नुभयो कि शैतानले चाहिँ तिमीहरूको पछाडि परेर तिमीहरूलाई फैसनमा लैजान चाहन्छ र अल्लाहले दिएको आदेशको अवज्ञा गरी तिमीहरूलाई नाङ्गो कसरी पार्छ, त्यसको विषयमा अल्लाहले चाहिँ सचेत गर्दै यस आयतमा फेरि भन्नुभयो कि या बनी आदम ला यफ्तिनन्नकुमुश शैतानु कमा अखरज अबवैकुम मिनल जन्नह यन्जिउ अन्हुमा लिबासहुमा लियुरियहुमा सौआतिहिमा इन्नहु यराकुम हुव व कबीलुहु मिन हैथु ला तरौनहुम इन्ना जअलना शयातीन औलिया लिल्लज़ीना ला युमिनून। जुन अल्लाहमाथि मानिसहरू इमान राख्दैनन् तिनीहरूको मैले मित्र बनाइदिएको छु, कसलाई लिडर बनाइदिएको छु? शैतानलाई। तिनीहरूले शैतानको पछाडि हिँड्छन्। मानिसले शैतानको पछाडि हिँड्नु हुँदैन। हे आदमको सन्तति, आदमको सन्तान, चाहिँ तिमीहरूलाई शैतानले चाहिँ विकृतिमा नपराइदेओस्, जुन प्रकार त्यसले आदम अलैहिस्सलामलाई तिम्रा आमा बुवा जुन पुर्खा मानव जातिको पूर्वज आदम र उनकी श्रीमती हव्वा, सम्पूर्ण मानिस जातिकी आमा हव्वा र सम्पूर्ण मानिस जातिको बुवा आदम दुवैलाई जसरी अल्लाहको अवज्ञा गराएर त्यस शैतानले स्वर्गमा चाहिँ नाङ्गो पारिदियो, त्यस्तो तिमीहरूलाई कहीँ नाङ्गो नपारिदियोस्। अल्लाहले सचेत गर्दै भन्नुभयो। आदरणीय दर्शकवृन्द, इस लुगा र वस्त्र लगाउनमा कुनै प्रकारको चाहिँ त्यसैले गर्दा कुनै प्रकारको चाहिँ केही कुराहरू बाहेक, केही शर्तहरू बाहेक कुनै प्रकारको इस्लाममा चाहिँ यही लुगा लगाउनु पर्छ भनेर चाहिँ अल्लाहले निर्धारित गर्नुभएको छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले अब्दुल्लाह इब्न अम्र इब्नुल आस रदियल्लाहु अन्हुमाको वर्णन भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले त स्पष्ट भन्नुभयो कि कोलु वशरबु व तसद्दकु, तिमी खाऊ र पिउ, व तसद्दकु र जुन बढी हुन्छ दान पनि गर्ने गर, अरूलाई पनि देऊ, व अल्बिसु फी गैर इसराफिन वला मखिला, र जे मन चाहन्छ लुगा लगाऊ, कपडा लगाऊ, वस्त्र लगाऊ, तर हो त्यसमा अतिशयोक्ति नहोस्, अतिशयोक्ति अर्थात् अनावश्यकता, अनावश्यक नहोस्। वला मखिला, खानामा, खानपानमा वा लगाउनमा कुनै प्रकारको जति अल्लाहले तिमीलाई प्रदान गर्नुभएको छ तिम्रो इच्छा चाहेमा जे खाऊ जे पिय, तर त्यो हलाल कुराहरूमा चाहिँ तिमी इसराफ अर्थात् अनावश्यक र अतिशयोक्ति नगर, अनावश्यक खर्च नगर, र यसै प्रकार वला मखिला घमण्ड पनि नगर। मैले यो लुगा लगाएको छु, मैले यो खान्छु, घमण्ड नगर। बिना घमण्ड अर्थात् घमण्ड नगरी, कुनै प्रकारको अनावश्यक खर्च नगरी तिमी खाऊ पिऊ र दान गर। अल्लाहले जुन दिनुभएको छ केही मनाही छैन। यो चाहिँ नसईको हदिस हो, अल्लामा अल्बानीले यसलाई चाहिँ हसन भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, इस्लाममा स्वतन्त्रता छ, लगाउनमा, खानमा केही कुराहरू बाहेक जुन हराम छ, वर्जित छ, जुन मानिसको लागि हानिकारक छ, मानिसलाई चाहिँ नराम्रा चरित्रहरूतिर लैजान्छ, ती कुराहरूलाई मात्रै इस्लामले वर्जित गरेको छ, अल्लाहले मनाही गर्नुभएको छ। भन्नाले लगाउनमा स्वतन्त्रता छ केही कुराहरू बाहेक, जे मन चाह लगाऊ र जे मन चाह खाऊ, तर ती वर्जित बाहेक, ती वर्जित लगाउने लुगा बाहेक तिमी चाहिँ जे मन लाग्छ खाऊ र पिऊ। आदरणीय दर्शकवृन्द, अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन छ यस विषयमा कि अनिवार्य हो लुगा लगाउनु, जस्तो कि अल्लाहले आदेश दिनुभयो, अनिवार्य हो गुप्ताङ्गलाई, अङ्गलाई, गुप्त अङ्गलाई चाहिँ छोप्नु र ढाकिनु अर्थात् पर्दा गर्नु, यो अनिवार्य हो। अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यन्जुरु रजुलु इला औरतिर रजुल, कि कुनै पुरुष मान्छे कुनै अर्को पुरुष मान्छेको गुप्त अङ्गतिर नहेरोस्, गुप्ताङ्गलाई नहेरोस्। वलल मराह इला औरतिल मराह, र यसै प्रकार महिलाले पनि अर्की महिलाको गुप्ताङ्गलाई, गुप्त अङ्गलाई चाहिँ विशेष जुन अङ्ग हुन्छ त्यसलाई हेर्नु हुँदैन। फेरि भन्नुभयो यसै प्रकार वला युफ्दिर रजुलु इला रजुल फी सौबिन वाहिद, कि कुनै पनि पुरुष व्यक्ति चाहिँ अर्को पुरुष व्यक्तिसँग एउटै ओढ्ने च्यादरमा चाहिँ नाङ्गो वा यस्तै चाहिँ एकसँगै नसुतोस्। वला तुफ्जिल मरआतु इलल मरआ फि सौबिल वाहिद। र यसै प्रकार महिलाको पनि आदेश हो कि महिला महिला भए पनि एउटै च्यादरमा चाहिँ सुत्नु हुँदैन। सही मुस्लिमको हदीस हो। आदरणीय दर्शकवृन्द, यो एउटा चाहिँ एक पर्दा गर्नु र गुप्त आङ्गलाई छोपिनु यो अनिवार्य हो भनेर इस्लामले, अल्लाहले पनि आदेश दिनुभएको छ र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि आदेश दिनुभएको छ। पुरुष पुरुषको अङ्गलाई, गुप्त अङ्गलाई हेर्नु हुँदैन, महिलाले महिलाको गुप्ताङ्गलाई हेर्नु हुँदैन। मिस्वर बिन मखरमा रदियल्लाहु अन्हुको वर्णन छ, उहाँले भन्नुहुन्छ कि मैले चाहिँ भारी एउटा ढुङ्गा चाहिँ बोकेको थिएँ र मेरो लगाएको मैले चादर जुन तल थियो, गुप्ताङ्ग मैले ढाक छोपेको थिएँ जुन चादरले लपेटेर बेरेर आफ्नो उसमा, त्यो चादर चाहिँ मेरो हलुक्को थियो। अनि हलुक्को भएको कारणले मैले बोकेको अवस्थामा लिएर जाँदाखेरि चाहिँ मेरो चादर नै तलको खस्यो, तल खस्यो। अनि मैले चाहिँ ठुलो ढुङ्गा चाहिँ बोकेको थिएँ, मैले चाहिँ त्यो आफ्नो खसेको च्यादरलाई उठाएर आफ्नो गुप्ताङ्गलाई मैले छोप्न सकेन, यहाँसम्म कि मैले उठाएको ढुङ्गा त्यस ठाउँसम्म पुर्याइदिएँ। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मलाई भन्नुभयो कि इर्जा इला थौबिक फखुजहु वला तमसु उरात। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि पहिला छोड्नुस् यो, पहिला गएर तिमी आफ्नो लुगा लगाउनु, आफ्नो च्यादर लपेट्नु, आफ्नो लुङ्गी लगाउनु, अनि त्यसपछि अनि फेरि भन्नुभयो वला तमसु उरात, र तिमी सबैलाई यो आदेश छ कि नाङ्गो तिमी नहिँड, नाङ्गो हिँड्नु हुँदैन, यो मनाही छ, अनिवार्य हो गुप्ताङ्गलाई छोपिनु। आदरणीय दर्शकवृन्द, र कहाँ सही मुस्लिमको यो हदिस हो, कहाँसम्म गुप्ताङ्ग हो भन्ने कुरामा यदि हामीले हेर्छौँ भने हदिसमा आउँछ, बहज बिन हकीम आफ्नो बुवा र उहाँले आफ्नो चाहिँ बाजेको माध्यमले वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ कि मैले भने अल्लाहको रसुल, हाम्रो लागि गुप्ताङ्ग चाहिँ के हो जसलाई हामीले छोपिनु पर्छ र हामीले कुन चाहिँ छोडिने र कुन छोप्ने? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आफ्ना विशेष गुप्ताङ्गलाई, आफ्नो विशेष गुप्ताङ्गलाई आफ्नो चाहिँ श्रीमती र जुन दासिनी हुन्छ त्यो दासिनी बाहेक अरू कसैको लागि चाहिँ कसैको लागि देखाउनु वा खोल्नु हुँदैन। त आफ्नो गुप्ताङ्गको सुरक्षा गर, मात्र आफ्नो श्रीमती र आफ्नो दासिनी बाहेक। फेरि भन्नुहुन्छ, हामीले भन्यौँ अल्लाहको रसुल, जब मानिसहरू एकअर्कासँग सबैसँग हुन्छन् भने यस्तो अवस्थामा के गर्ने? भन्नुभयो कि यदि तपाईँले चाहनुहुन्छ कि कसैले यसलाई नदेखोस् र यति गर्न सक्नुहुन्छ भने कसैलाई नदेखाउनु। यस्तो अवस्थामा पनि भन्नाले जुन पनि अवस्था गुप्ताङ्ग, विशेष गुप्ताङ्ग बाहेकको अवस्था पनि, जस्तै तलको वा माथिको बाहुलाको, यसै प्रकार काखीको, यो सबै यदि कसैले नदेखोस् भने यदि तपाईँले यति गर्न सक्नुहुन्छ भने नदेखाउनु यो नै उत्तम हो। फेरि हामीले भन्यौँ हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यदि व्यक्ति एक्लै हुन्छ, कोही पनि छैन भने के त्यसले पुरै लुङ्गा नाङ्गो हुन सक्छ भन्ने बारे उहाँले सोध्नुभयो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल्लाहु अहक्कु अन यस्तहिया मिनन्नास, अल्लाहसँग लाज मान्नु मानिसहरूभन्दा बढी पर्दछ। अल्लाह बढी चाहिँ हकदार छन् कि उहाँसित मानिस चाहिँ लाज मानोस् अन्य मानिसहरूभन्दा लाज मान्नु भन्दा बढी। भन्नाले मानिसहरूसँग जुन प्रकार व्यक्तिले लाज मान्छ त्योभन्दा बढी अल्लाहसँग पनि लाज मान्नुपर्छ। भन्नाले एक्लै हुँदा पनि चाहिँ एकदम निर्वस्त्र नाङ्गो हुनु हुँदैन, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। आदरणीय दर्शकवृन्द, र पुरुष मान्छेको चाहिँ गुप्ताङ्ग कहाँदेखि कहाँसम्म हो भन्ने कुरामा चाहिँ जसलाई छोपिने र ढाकिने आदेश आएको छ, आफ्नो श्रीमती र दासिनी बाहेक, श्रीमतीसँग र दासिनीसँग कुनै प्रकारको पर्दा एउटा पुरुषको लागि, एउटा व्यक्तिको लागि छैन। पतिको लागि आफ्नो पत्नीसँग वा उसको पुरुष जुन व्यक्ति छ त्यो व्यक्तिको जुन दासिनी छ त्योसँग कुनै पर्दा छैन। तर अन्य मानिसहरूसँग जुन पर्दा उसले गर्नुपर्छ एउटा पुरुषले, त्यो हो चाहिँ कम्तीमा यहाँ नाभिदेखि घुँडासम्म, नाभिदेखि घुँडासम्म त्यसले पर्दा गर्नुपर्छ। तर महिलाको जहाँसम्म कुरो छ, महिलाको कुरो हो कि महिलाले आफ्नो श्रीमान बाहेक श्रीमानसँग महिलाको कुनै पर्दा छैन। पत्नी हो भने पतिको लागि उसको कुनै पर्दा छैन, निर्वस्त्र हुन सक्छन् एकअर्कासँग। तर अन्य महिला अन्यसँग श्रीमती चाहिँ महिलाको तीन अवस्था छ। पहिलो अवस्था महिलाको महिलासँग, महिलाको महिलासँगको अवस्था पर्दा गर्नुपर्ने अर्थात् आफ्नो गुप्त अङ्गलाई छोप्नु पर्ने, त्यो चाहिँ अनिवार्य हो। तर जुन कुराहरू देखा पर्दछ त्यसबाहेक, जस्तै के अरे काँधा, हत्केला, हात, अनुहार, यो यसै गरी कपाल, यो महिलाले महिलासँगको गर्नु पर्दैन। यसै प्रकार श्रीमानसँग त उसले पर्दा नै गर्नु अनिवार्य छैन। तर एउटा हुन्छ अपरिचित व्यक्ति, एउटा हुन्छ आफ्नो आफन्त व्यक्ति, जस्तै छोरीको लागि बुवा, भाइ, बाजे, हैन, आफ्नो छोरा छोरी, यिनीहरूसँग उसले चाहिँ पर्दा गर्नु यो चाहिँ अनिवार्य छ। ती गुप्त अङ्गहरूलाई जुन अरूले देखाउन हुँदैन श्रीमान बाहेक। भन्नाले यिनीहरूसँग जुन महरम जसलाई भनिन्छ, आफ्नो आफन्त व्यक्ति, नजिकको व्यक्ति, बुवा, आमा, भाइ, दिदी, बहिनी, छोरा छोरी, बाजे, यिनीहरूसँग चाहिँ महिलाले सामान्य अङ्गहरू खुल्ला भएमा फरक पर्दैन, जस्तै अनुहार, कपाल, हात, हत्केला, तलको खुट्टा, पन्जा, यो चाहिँ। तर विशेष जुन गुप्त अङ्ग छ यसको लागि त्यो महरमसँग अर्थात् आफ्नो आफन्त व्यक्तिसँग पनि पर्दा गर्नुपर्छ महिलाले। तेस्रो अवस्था, जो अपरिचित छन् तिनीहरूसँग को पर्दा त्यो पूर्ण रूपले महिलाले तिनीहरूसँग पर्दा गर्नुपर्छ, अर्थात् पुरै शरीर कपालदेखि नहसम्म, तलको खुट्टाको पन्जाको नहसम्म त्यसले पर्दा गर्नु अनिवार्य छ। आदरणीय दर्शकवृन्द, यो हो महिलाको चाहिँ पर्दा गर्ने गुप्ताङ्गको सीमा र पुरुषको गुप्ताङ्गको सीमा, र यो इस्लाममा अनिवार्य छ। अल्लाहसँग प्रार्थना छ कि हे अल्लाह, हामी सबैलाई सद्बुद्धि प्रदान गर्नुहोस्, पुरुष होस् वा हाम्रो महिला जो पनि होस्, त्यो सबैले इस्लाममा अल्लाहले जुन चाहिँ आदेश अल्लाहले दिनुभएको छ त्यस आदेशको पालना गर्ने हामी सबैलाई साहस र तौफिक दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।